गाइस, यस्तो छ।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ।
दिदीको भ्लगमा लाइक, कमेन्ट, सेयर गरिदिनु ल।
राम्रो लागिरहेछ। अब तपाईँहरू जस्तो दिदीहरूको साथ छ यहाँ।
होइन?
राम्रो।
हेलो एन्ड नमस्ते everyone, it's me Laxmi and welcome back to Laxmi Chaulagain Vlog. So मेरो छाता यस्तो छ, अहिले पानी आएको आइछ यहाँ हाम्रो 2-3 दिनदेखि। सो अहिले चाहिँ मलाई बहिनीले खाजा खान बोलाएको छ, खाजा खानलाई जान लाग्छु। अब के के बनाएको छ खै। गाइज, अहिले खाजा खाने टिमहरू यही हो, भाँडो यही हो, चटपटे बनाउनु भएको रहेछ। सो हाम्रो डन यही हो, खाजा चटपटेको यसको पनि फेभरेट हो। अनि अङ्कल ऊ मेरो भाइ, यो मेरो माइलो बहिनी, अनि यो मेरो सानो पुन्टो बहिनी, यो बहिनी काका। चटपटे कस्तो बनायो?
एकदमै मिठो छ।
कहिले बनायो?
माइक दिदी।
ल, आज हाम्रो कामसाम केही छैन।
खाने भए चाहिँ आउनु ल।
सो म त्यसै बोलाएँ मात्रै, मैले चटपटे सकाइसकेका रहेछन्। हाम्रो एक बाटा चटपटे बन्यो। सो अघि खाए जस्तो नभएपछि फेरि हामीले बनाएको, अब फेरि खान्छौँ, त्यही हो। चटपटे मैले आफैले बनाएको मिठो छ, अघिको खासै मिठो थिएन। त्यही हो। अहिले यस्तो छ, यहाँ पानी परेको परे परेको परे छ। सो 2-3 दिनदेखि लगातार। अनि यस्तो छ अहिलेको भ्यू भनौँ कि यो पानी परेको समय। यो हाम्रो बिसु हो, बिसु फुक्लु बिसु। तिमीलाई सबैभन्दा धेरै कसको माया लाग्छ? यस्तो देखाउने होइन, कसको भन्ने नि। फुलदिदीको। अनि यो के बनाउन थालेको यो पिठो लिएर? रोटी रोटी बनाउने भने आन्टी सबै पिठो मागेछ, बनाउनै हान्ने बिचरा है। ठिकै छ, ठिकै छ। हाम्रो बङ्गुर छ, बङ्गुरलाई दिदिउँला हस्। ल बाई भन्दै, बाई भन्दै भनौँ, बाई एभ्री वान भनिदेऊ, बाई बाई भनिदेऊ, यस्तो बाई बाई भनिदेऊ। माया गर्दैन अनि माया गर्दैन दिदीलाई, म पनि गरिदिन्छु ल। यो भिसु अस्ति भर्खर जन्मे जस्तो लाग्छ, सो यति ठुलो भइसक्यो भिसु। अब यो के, अब अर्को केही दिनमा हजुर ठुलो दिदी भन्ने हुन्छ कि नै? हो है, हो है, हो भन्दैन, हो भन्दैन। रमाइलो छ घरतिर। अब म जाँदैछु मेरो पसल। सो मेरो पसलको कन्डिसन के छ मलाई थाहा छैन नि त, 2 दिनदेखि कोठाको कोठै भइरहेको थिएँ। सो अब पसल जान लागेको, यसलाई के भइरहेको होला, किन भुक्या होला, मलाई कि मान्छे जस्तो देखेन कि यसले, थाहै छैन। सो पसलको अवस्था अनि सुनसान छ गाइज, यस्तो छ। पानी पानी भएर भएर ए गाडी त रहेछ लिकमा, फेरि अप्सरा अङ्कलको गाडी आएर रहेछ। सो हाम्रो ग्यारेजमा अहिले बनाउने त कन्डिसन छैन, त्यही भएर त्यस्तो छ। यतातिर मामाको गाडी आयो जुम्ला जानलाई, मामा गाडी जुम्ला जानलाई गएको हो, तर के के ए बाटो बलक छ अरे सो गल्लीतिर, अनि त्यही भएर आएको होला मेबी। यतातिर बाटो बनाउँछु भनेर मान्छेहरूले रोक्ने जस्तो बनाइदिए गाइस। यस्तो छ बाटो बिग्रिएर हाम्रो हालत बेजोग छ। अनि त्यसपछि यस्तो पानी सानी आइरहेछ। सो पानीमा भिज्न चाहिँ मजा आउँथ्यो कि मजा चाहिँ लाग्थ्यो, तर फेरि म बिरामी हुन्छु क्या, म बिरामी एकदमै पल्टाएको हुन्छु त्यही माथि। अनि यो चिसोमा भिज्यो भने चाहिँ एकदम बिरामी हुन्छु। बाबाले देख्नु भएन, बाबाले देखेपछि कराउनुहुन्छ, मम्मी घर हुनुहुन्न। सो गाडीहरू सब थन्किरहेको रहेछ, यस्तै पानी आएर भएर काम नभएको भएर होला मेबी। सो म रिटर्न भएँ, अब घर जान्छु। यस्तै छ गाइस यतातिरको मौसम, पानी आएको आइछ हाम्रो त 2-3 दिनदेखि। सो बाटोहरू चाहिँ एकदमै बिग्रिरहेको छ अरे, अनि बलक हुने जाम हुनेहरू भइरहेछ। त्यही भएर तपाईँहरू कतै को ट्राभल गर्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने प्लिज यति बेला चाहिँ सकेसम्म स्टप नै गर्दा हुन्छ। सो भनिराख्दाखेरि फेरि अहिले असार मौसम त चल्ला भएर अफिसको कामहरू सरकारी कामहरू हुने भएर पनि दौडधुप धेरै नै छ होला, हाम्रो पनि छ, मेरो पनि, हामीहरूको पसलको कामहरू पनि यति बेला अलि धेरै नै हुन्छ। सो त्यस्तै हो गाइज। फेरि एक जमात छ त्यहाँ, छाता उडेर भए पनि गफ गर्न छोडिराख्नु भएको छैन, के गफ चलिरहेको छ म सोध्छु है त।
के छ दाजुहरू?
हेलो हेलो, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? पानी परिरहेछ, कस्तो लागिरहेछ त कालीकोटको बसाइ तपाईँहरूको?
एकदम ठिक लागिरहेछ। अब घर जानु मन लागिरहेछ, घरको याद आइरहेछ साह्रै।
कालीकोट आएको कति भयो?
कालीकोट आएको त वर्षौँ भइसक्यो नि हो।
कालीकोट जस राम्रो राम्रो लाग्यो कि मतलब ओभरअल कालीकोट चाहिँ कस्तो लाग्यो क्या मान्छे?
ठिकै छ, एकदम ठिक छ, ठिक छ। एक वर्षको बसाइ भयो, एकदम रमाइलो छ हाम्रो, राम्रो लागिरहेछ। अब तपाईँहरू जस्तो दिदीहरूको साथ छ यहाँ, राम्रो छ, जे होस् रमाइलो छ।
होइन, ओके ल ठिक छ। त्यसो भए पानीमा बस्न पाउँदा मजा आइरहेछ।
ल मजा आइरहेछ, त्यही भएर हेरिरहेछ।
हाम्रो बुढी बजै हो उहाँ चाहिँ, अनि उहाँ अहिले 75 वर्षको हुनुभयो अरे। सो बजैसँग धेरै पछि भेटेको, काम भएको बेला अरू दिन त काम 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 हुन्थ्यो नि त, कहिले अफिसको काम, कहिले घरको, कहिले पसलको कामले म भेट्नै पाइरहेको हुँदैन थिएँ। सो आज फाइनली पानी आइरहेको भएर हिजो अस्तिदेखि बाहिरको कामहरू केही नभए भएर अनि बजैको घरमा आएको। सो बजै सन्चै हुन् त?
सन्चै सन्चो लागिरहेको।
खाना खानुभयो? पानी आइराख्दा कस्तो लाग्यो त तपाईँलाई?
पानी आएको रहनुको साह्रै भयो त, माऱ्यो त।
पानी आएपछि यस्तै हो, जग्गा सग्गा सब ओदिन्छ हाम्रो त यहाँ होइन?
केही रहेन, बरु खेत रोपेको त केही पनि रहेन।
हो, मतलब खेत पर्दा ऊ भयो होला, पहिरो गयो होला।
पहिरो आइगयो होला, परार घोगाइ ल्याएको, पोहोर घोगाइ ल्याएको। अहिले त त्यो बानी नै जग्गा माया मरिगयो त।
अहिले रोप्या भयो।
अहिले मम्मी त आएकी नै,
मम्मी आउनु भयो अरे,
कहाँबाट आउने बेला आउनु,
एक हप्ता जति लाग्ने अरे।
एक हप्ता जति लाग्ला खेत मरिसक्यो।
त्यही यस्तै हो गाइज, बजैसँगको अब भलाकुसारी मेरो एकछिनमा हुन्छ। सो सबै राख्नु नमिल्ने हुन्छ, पर्सनल कुराहरू पनि हुन्छ, त्यही भएर त्यही हो गाइज, त्यही हो। अब बजैसँग कुरासुरा भयो अनि सो अनि बजैले रोटी बनाउनु भयो, रोटीसोटी खाएँ। अब म घर जान्छु, पानी आइरहेछ। म आज पानीमा हिँडेको हिँडेछु, बेलुका बिरामी भयो भने चाहिँ घरकाले मलाई मार्छन् होला। सो त्यही हो, बजै घर ऊ त्यही हो, नजिकै छ रोडबाट, हाम्रो घरदेखि नजिकै छ, तर पनि भेटै हुँदैन। म बजैसँग चाहिँ भेटिराखौँ, कुरा गरिराखौँ जस्तो लाग्छ क्या। सो हाम्रो आफ्नै बजै हुनुहुँदैन नि त, त्यही भएर बजै भनेकै हाम्रो लागि उहाँ नै हो। सो मलाई एकदमै राम्रो लाग्छ उहाँ, टाइमै हुँदैन, टाइम मिलेको बेला चाहिँ अस्ति सुर्खेतदेखि आएदेखि जान पाइरहेको थिएन। सो अलिअलि केही ल्याइदिएको थिएँ बजैको लागि, त्यही दिनको लागि गएको थिएँ, अब दिएर आएँ।
आन्टीले रोटी बनाउने जिम्मा चाहिँ अङ्कलले र मलाई दिनुभएको थियो। सो हामीले खासै राम्रो बनाएनौँ किनकि मलाई गोलो बनाउन आएन, अङ्कलले कालो कालो बनाएर पकाइदिनु भयो। सो
कस्तो लागिरहेछ अङ्कल आफैले बनाइकन खान पाउँदा है?
एकदम ठिक छ, फर्स्ट क्लास छ।
अङ्कलले र मैले बनाएको। सो ए
लोकल कुखुराको सुप, यो चुक, त्यहाँनिर रोटा।
अङ्कलको चुक भलकमा भन नि त। अनि
ल सो गाइज, हाम्रो दिदीको भ्लगमा लाइक कमेन्ट सेयर गरिदिनु ल।
हाम्रो फेरि हाम्रो कालीकोटको डनै हो गाइस ऊ चाहिँ। यस्तो छ गाइस यहाँको कन्डिसन चाहिँ, अहिलेको मौसम यस्तो पुरै अँध्यारो छ क्या, कुहिरो लागेर अँध्यारो देखिरहेको छ, केही पनि देखिरहेको छैन। एकछिन पर अलि परसम्म हेर्न भ्याउँदै भ्याउँदैन। सो उनीहरू मेरो बहिनीहरू हो। हेलो भगु, हेलो भन्दैन, hello hello भन्दैन।
Hello hello hello.
भगु कतिमा अरे पढ्ने, कतिमा अरे?
1 1.
1। मतलब स्कुलको नाम के हो?
Siri Advance English Boarding School.
ए यस्तो हुन्छ यसको पोजिसन यहाँ भन्ने बेला चाहिँ। What's your father name?
My father name is Kharundu Chaulagai.
What's your mother name?
My mother name is Juna Chaulagai.
What's your sister name?
My sister name is Lakshmi Chaulagai.
What is your brother name?
My brother name is Khemra Chaulagai.
ल डन। हिजोदेखि हामी रुम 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 भइरहेको थियो, रुमको रुमै थियौँ। सो अहिले एकछिन यसो निस्किदिउँ न त रिफ्रेस पनि हुन्छ, कति रुममै बस्नु। रुममा नि यस्तो छ गाइस, हाम्रो त बत्ती गएको नि 2-3 दिन भइसक्यो, बत्ती नै छैन। अनि अहिले त डाटा पनि चल्दैन किनकि नेटवर्क पनि छैन। सो फोनहरू पनि खासै हुँदैन, कति कति बेला फोनको लागि टावरहरू चाहिँ आइरहेको हुन्छ, नभए फोनको लागि टावर पनि छैन।
दिन्छ।
सो यस्तो छ, रुममै बसौँ भने पनि कन्डिसन खासै गतिलो नभएपछि हामी हिँडेको यतातिर डुल्नको लागि।
हामी हिँड्दै
सो डुल्न पनि डर छ, माथिबाट पहिरो आउने कि भनेर। यहाँ पहिरोहरू आइरहेको हुन्छ, यहाँ आइसकेको रहेछ, आउँछ भन्दा पनि यतातिर तपाईँहरूलाई देखाउँछौँ हामी।
भत्किसकेको छ गाई त्यता।
यहाँ बाटो भत्किसकेको छ यतातिर अलिअलि।
माथितिर
भर्खर लगाएर बाटो नि यो।
नयाँ नयाँ बाटो यो अस्ति भर्खर यतातिर बन्दै। यी गाई यस्तो छ, यस्तो छ। अब केही छ त्यहाँ आउँदैछ, त्यो माथिको त्यो ढुङ्गा अट्केको ढुङ्गाहरू पनि अब आउँछ एकछिनमा। यी बाटोहरू झरिरहेछ, सो त्यो पनि आउँछ होला।
पर त्यो त भत्कियो हेर।
ए हो, यो नयाँ बाटो अस्ति भर्खर बनाएको गाई, नयाँ बाटो बजेट छुट्टै छुट्टै बनाएको बाटो हो। यो बाटो बनाएको एक महिना पनि पुगेको छैन सायद, यसको पैसाहरू पनि आइसकेको छैन होला मेबी। बाटो जान थालिसक्यो। सो पहिरोहरू चाहिँ यसरी आइरहेछ, त्यही भएर हामीलाई हिँड्न डर चाहिँ छ। त्यही पनि एकछिन यसो रिफ्रेस हुन्छ, रुममा बस्दा बस्दा हामी पागल भइसक्यौँ क्या। कति नेट चलायो भए पनि हामी केही हुन्थेन, नेट चलाएर बसिदिन्थ्यौँ। नेट पनि नचल्या भएर सो यसो ननिस्किदिएको। त्यस्तो छ अहिले यहाँको माहौल। अलिक तल तल माथिबाट सट्ट ढुङ्गा आउँछ, त्यस्तो छ।
अहिले चाहिँ हामी उतासम्म जाँदैछौँ। यहाँ अगाडि चाहिँ मेरो दिदी र बहिनी हुन् रिफ्रेस हुनको लागि।
यतातिर पनि गएछ सानो सानो पहिरो। सो यस्तो छ माहौल यहाँ, माहौल एकदमै गाह्रो छ।
सिमसिम पानी परेको त्यही पानीमा भिजेको, खै त सानो तिमीले मेरो मनको कुरा बुझेको। आज यतै बसौँ, आज यतै बसौँ, पिरतीले घेरौँला, फिल्म हेरौँला।
भगु, तँलाई कुन गीत गाउन आउँछ अरे?
हजुर, मलाई पानी मुनि माछा।
ल गाइदेन त।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। घिम्ताङ मादल, घिम्ताङ मादल बजिरहेछ, हेर न साथी, हेर न साथी, नाच्न मन लाग्छ। स्कुलमा घन्टी, स्कुलमा घन्टी बजिरहेछ, हेर न साथी, हेर न साथी, पढ्न मन लाग्छ।
यति हो, ल धन्यवाद। हाम्रो घर छेउको खोला हो। सो यस्तो धेरै बढिरहेछ नि आज, ओ my God. चाहिँ हामी घर जान लागेको। सो खोला सोला पनि हेऱ्यौँ, खोलाहरू पनि एकदमै बढिरहेछ। ओ my God, खोला त यस्तो बढाएको छ भने नदीहरू कस्तो बढ्यो होला त्यो त कल्पनै गर्न नसकिरहेको छैनौँ। सो हामी घरदेखि 1 किलोमिटर मात्रै अगाडि आएको थियौँ। बाटोहरू पनि धेरै ठाउँमा माथिबाट पहिरोहरू आउने काम भइरहेको रहेछ। सो कहीँ कतै जाँदै हुनुहुन्छ भने एकदमै सकेसम्म त नजानु नै भन्छु म यति बेला। यदि जान नै इमर्जेन्सी नै छ भने त एकदमै सेफली हिँड्नु होला। सो त्यही हो, जहाँ हुनुहुन्छ जसरी बस्नु भएको छ त्यहीँ सेफ तरिकाले बस्नु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ। सो यस्तै हो गाइज, यतातिर बाटो चाहिँ एकदमै डेन्जर छ, माथिबाट पहिरोहरू ढुङ्गाहरू आउने काम एकदमै भइरहेछ। हिँडेर पनि भर्खरको भर्खरै आएछ, अलिकति दुई चारवटा ढुङ्गाहरू यहाँ खसिरहेछ बाटोमा। सो त्यसैले अब चाहिँ हामी घर जान्छौँ। रिफ्रेस पनि भयो नि होइन, फ्रेस भयो। ल बहिनीहरू पनि फ्रेस भयो अरे, खाजा खाएर निस्केको हो हामी चाहिँ। अहिले चाहिँ हामी घर जान लागेको गाइज। बहिनीले टावेल ओढिकन आएको रहेछ, मैले चाहिँ अहिले नोटिस गरेँ कि यादै गरेको थिइनँ। सो घर जान लागेको। अनि त्यही हो, यस्तो पानीमा पनि नुहाउने मान्छे यही हो गाइज, यसले नुहाएकी पनि रहेछ। सो आज मलाई त त्यस्तो जाँगर चल्दैन, नचले पनि
हामी दुइटैले नुहायौँ बाबा।
ल ठिक छ। यस्तो छ गाइज हालत चाहिँ, त्यहाँ कति ठुलो पहिरो गएर रहेछ, हामी सो त्यहाँ चाहिँ पुगेनौँ, अहिले यतादेखि हेरेको देखियो। सो यस्तो छ, लास्टै डेन्जर छ बाटोको अवस्थाहरू चाहिँ। त्यही भएर जुम्ला सुर्खेत कोही गर्दै हुनुहुन्छ भने प्लिज यति बेला स्टप नै गर्नुहोला। ठाउँ ठाउँमा कति धेरै नै पहिरो गएर छ अरे। सो यो त हाम्रो घर नजिकैको भएर हामीले देखेको। लिएर कान्छीले एउटा गीत गाउने भनेको छन्, सो गाइदेऊ त ल।
उडी जाऊ भनेर म कुनै पन्छी होइन, हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन। के गल्ती हो मेरो, कसको के बिगाडे, कसको के खाइदिए, माया लाउन आइनु नि मैले पनि लाइदिए, के गल्ती भो मेरो, जातै सानो भो भन्छ तेरो।
गाइज, यिनीहरूले गीत गाए, मैले सुने, मेरोभन्दा स्वर त राम्रै रहेछ। सो अरूहरूसँग कम्पेयर त गर्नु हुँदैन। सो मेरो बहिनीहरूले राम्रो गाइरहेछ। ल उसलाई चाहिँ मेरो भ्लगमा बोल्न मन लागिरहेको छ अरे, अस्तिदेखि बोल्छु बोल्छु दिदी भन्दै थियो, मैले यहाँ भ्लग नै बनाउन पाइरहेको थिइनँ। सो आज फाइनली बनाएँ अनि ऊ पनि भेट्यो। ल के भन्नु मन छ?
हेलो, it's me रोजी मल्ल म चाहिँ। अनि र उहाँ दिदीलाई चाहिँ युट्युबमा धेरै माया गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला अनि सब्सक्राइब सब गरेर उहाँलाई धेरै माया गरिदिनु होला।
Thank you मेरो बहिनी।
Thank you.
यो अहिले इभिनिङमा देखिरहेको भ्यूहरू सो एकदमै खतरा देखिरहेको छ, तर भिडियोमा क्लियर देखाउन सकिनँ, त्यसको लागि सरी गाइज। सो उता देखिरहेको गाउँ चाहिँ हाम्रो गाउँ हो, शुभकालिका त्यही नै हो। म पढेको, अलिकति उमेर बढेको अनि जस बच्चा बेला हुर्केको ठाउँ हो। अनि यही हो अलिक टाढीबाट देखिरहेको भ्यूहरू बेलुकातिरको। सो यति नै भ्लग आजको लागि यति नै। Thank you for watching, keep loving, keep supporting guys. Subscribe गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला। Bye bye everyone.